देखि 1 लाख रुपियाँको कमाउने बिचमा कमाउने मान्छेहरू अलिकति धेरै हुनुहुन्छ, जुन चाहिँ हामीले नेपालमा एग्रिमेन्ट गरे अनुसारको 550देखि 650को एभरेजमा कमाउने मान्छेहरूको सङ्ख्या हो। त्यही भएर पनि अब त्यति इजी छैन होइन। जति पनि जनाले भन्नुहुन्छ काम चेन्ज गर्ने, रिलिज कतिमा पाइन्छ भन्नुहुन्छ, यदि तपाईँको आफ्नो मान्छे छ भने तपाईँहरूको लागि अलिकति इजी होला, होइन भने चाहिँ अब झट्टै विश्वास नगरेर आफ्नै मान्छेले बोलायो भने पनि झट्टै विश्वास गरेर चाहिँ रिलिज लिएर कुदिहाल्ने काम नगरौँ। पहिला कम्पनी चिनौँ, मान्छे चिनौँ, भोलि तपाईँलाई कस्तो कम्पनीले कस्तो रिलिज दिन्छ भन्ने कुराहरूले पनि डिपेन्ड गर्छ। त्यही भएर रिलिजतिरको विषयमा पनि जान अलिकति तपाईँहरूले चाहिँ सोध्न समय। Hello everyone, welcome back to my another new video. तपाईँ सबैजनालाई चाहिँ फेरि पनि मेरो नयाँ भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो सदाको चाहिँ आज पनि म तपाईँहरूलाई चाहिँ रोमानियामा रहेर रोमानियाको बारेमा चाहिँ एउटा सानो जानकारीमूलक भिडियो बनाएर चाहिँ आज जानकारीमूलक भिडियो ल्याइराखेको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नु र नयाँ हुने साथीहरूले च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला। सो फर्स्ट अफ अल त आज भने मैले तपाईँहरूलाई 2026मा नेपालीहरूले चाहिँ रोमानियामा बेसिक स्यालेरी चाहिँ कति कमाउनुहुन्छ होइन, एभरेजमा कति कमाइराख्नु भएको छ, रोमानियाको बेसिक स्यालेरी कति हो भन्ने विषयमा थोरै धेरैजनाले चाहिँ सोधिराख्नु भएको कारणले पनि र धेरैजना आउँदै हुनुहुन्छ। सो तपाईँहरूलाई पनि अलिकति हेल्प पुगोस् भन्ने हिसाबले पनि आजको भिडियो भने एकदमै मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ। भिडियोलाई चाहिँ स्किप नगर्नु होला र राम्रो लाग्यो भने एक सेयर गर्न पनि नबिर्सिनु होला। नेपालबाट चाहिँ रोमानिया आउँदाखेरिमा चाहिँ कतिमा कन्ट्र्याक्टमा आइन्छ भन्ने कुराहरूले पनि फरक पार्छ होइन। आजको दिनमा पनि नेपालमा भनेको $500 अथवा 550, 600 डलरमा पनि आउने मान्छेहरूको लाइन छ, तर यहाँ आइसकेपछि त्यो मान्छेलाई 650 डलर दिँदा पनि ऊ मान्छे अझै खुसी हुँदैन। किन, कसको कमजोरी छ त भन्ने कुराहरूले पनि फरक पार्छ होइन। अब नेपालमा चाहिँ 550मा आउन ओके हुने, तर यहाँ आइसकेपछि अब अरूको देखेर अथवा आफ्नो लगानी चाहिँ ठुलो छ भन्ने हिसाबले यहाँ आइसकेपछि मेरो यति कम भयो उति कम भयो, रिलिज लिनुहुन्छ, काम पाउनुहुन्न, इलिगल बनाइदिन्छ। फेरि नेपालीले नेपालीलाई नै इलिगल बनाउने, किनभने तपाईँको डकुमेन्ट लान्छ, त्यसपछि तपाईँको एक डेढ महिना हल्लाउँछ, तपाईँहरूलाई पैसा खाइदिन्छ, त्यसपछि तपाईँको काम भएन भने चाहिँ इलिगल एकदमै इजी तरिकाले, इजी भन्दै इजी तरिकाले तपाईँलाई पैसा पनि खाइदिन्छ, इलिगल पनि बनाएर छोडिदिन्छ, त्यो पनि नेपाली नै। त्यही भएर पनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो गल्तीहरू तपाईँहरू नगर्नु होला र रोमानिया आउने लाग्नु भएको छ, एप्लाई गर्दै हुनुहुन्छ भने रोमानियामा चाहिँ नेपालीहरूले बेसिक स्यालेरी कतिसम्म कमाउनुहुन्छ भन्ने कुराहरू चाहिँ एकदमै क्लियर गरिदिनेवाला छु। किनभने तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू नझुक्किनु होला, यति कमाइरहेको छन् अरूले, मैले पनि यति कमाउँछु अथवा मैले चाहिँ यति कमाउनको लागि चाहिँ रोमानिया जाँदैछु भनेर चाहिँ तपाईँहरू आजको भिडियोबाट एकदमै क्लियर हुनुहुनेछ है त। फर्स्ट अफ अल रोमानियामा चाहिँ एकदमै धेरै रोमानियाको गभर्मेन्ट अनुसारको स्यालेरीतिर पनि नजाउँ हामी, किनभने रोमानियाको गभर्मेन्ट अनुसारको स्यालेरी भनेको एकदमै बढिरहेको छ। 2026मा त झन् माथि बढिसकेको छ। अनि तपाईँले भनेको 3500देखि लगभग 5000को हाराहारीमा एभरेजमा 3500देखि 5000को एभरेजमा गभर्मेन्ट अनुसारको स्यालेरी छ। तर कुनै पनि कम्पनीमा काम गर्ने मान्छेहरूले चाहिँ गभर्मेन्ट अनुसारको नियम बराबरको स्यालेरी पाउँदैन, किनभने ट्याक्स पनि गभर्मेन्टले तिरिराख्नु पर्ने हुन्छ होइन, ट्याक्सको तिर पनि नजाउँ हामी। सो फर्स्ट अफ अल त रोमानियामा चाहिँ नेपालीहरूले कति लाखदेखि कति लाखसम्म कमाउँछन् भन्नेतिर जाउँ होइन, किनभने मैले आजको दिनसम्म सबैभन्दा चाहिँ थोरै कमाउने भनेको 2500 2400सम्म कमाउने मान्छेहरू पनि देखियो, प्लस खानाको 300 रुपियाँ छोडेर होइन। 2500 भनेको आजको दिनको रेट हेर्नुहुन्छ भने तपाईँहरूले 80,000 रुपियाँभन्दा माथि हो। लगभग मलाई लाग्छ 500देखि 550 युएसडी डलरको हाराहारीमा पर्न जान्छ होला होइन। हामीले पाउने भनेको त्यति नै हो। जब तपाईँले 550मा चाहिँ एग्रिमेन्ट गरेर आउनुहुन्छ, नेपालको अफर लेटरमा साइन गरेर एप्लाई गर्नुहुन्छ भने तपाईँहरूले पाउने यति नै हो। तर पनि हामी यहाँ आइसकेपछि त्यो पैसामा खुसी छैनौँ, किनभने सँगसँगैको साथीले अथवा तपाईँको चाहिँ नेपालीले यतापट्टि 3500 रुपियाँ कमाइरहेको छ रोन, अनि मैले चाहिँ 2500 कमाइरहेको छु, हामीलाई त्यहाँनिर चित्त बुझ्दैन र अर्को बुझ्ने ठाउँ पनि छैन, किनभने 8.5 लाख रुपियाँ 9 लाख रुपियाँ तिरेर आएर अनि 80,000 रुपियाँ कमाएर कति वर्षमा ऋण तिर्ने, कति वर्षमा घर जाने, कहिले सेभिङ गर्ने, अनि ब्याज तिर्नु पर्ने, त्यसको प्रेसर पनि छ हामीलाई होइन। सो अर्को कुरो भनेको हामीले चाहिँ नेपालबाट एप्लाई गर्दैमा अलिकति दिमाग पुऱ्याउनु पर्छ, अलिकति ठाउँ पनि हेर्नुपर्छ, कम्पनीहरू पनि चुज गर्नुपर्छ। अनि अब डिमान्ड छ भन्दैमा जुन पायो त्यो काममा चाहिँ एप्लाई नगरिहाल्नु होला। त्यसको बारेमा डिमान्ड छ भने कुन कम्पनी हो, कस्तो कम्पनी हो भनेर पहिला बुझ्नु होला। एक दुई दिन आफूले चाहिँ कसरी बुझ्न सकिन्छ होइन, आफ्नो साथी मार्फत बुझ्न सकिन्छ कि तपाईँले गुगल मार्फत बुझ्न सक्नुहुन्छ, युट्युब मार्फत, तपाईँले कहाँबाट चाहिँ त्यो कम्पनीको बारेमा खोज्न सक्नुहुन्छ। आफूले सके जति बल लगाएर चाहिँ दिमाग लगाएर एक दुई दिन टाइम लिएर चाहिँ मजाले त्यसको बारेमा खोजेर मात्रै एप्लाई गर्नु होला, किनभने तपाईँ चाहिँ रोमानियाको लागि ठुलो रकम लगानी लाउँदै हुनुहुन्छ। तपाईँको एउटा चाहिँ उमेरको हिसाबले होइन, तपाईँको करियरको चाहिँ एउटा तपाईँ चाहिँ टप पोइन्टमा हुनुहुन्छ, तपाईँ चाहिँ एउटा स्टेप चाल्दै हुनुहुन्छ भने सकेसम्म त्यो खोजेर एप्लाई गर्नुभयो भने एकदमै राम्रो छ होइन। यदि तपाईँको नखोजी पनि तपाईँको राम्रो पऱ्यो भने तपाईँलाई बेटर भयो, तर भोलि यहाँ आइसकेपछि तपाईँलाई पछुताउनु पर्दैन, किनभने तपाईँले बेलामै थोरै दिमाग लगाएर थोरै समय दिएर कम्पनीको बारेमा चेक गर्नुभयो भने। तर रोमानिया आइसकेपछि भनेको हामी कुनै पनि हालतमा डाइरेक्ट कम्पनीमा आउन सकिन्न। हामी एउटा चाहिँ नेपालमै पनि सकेसम्म 3-4वटा एजेन्ट पत्ता लाग्छ। तर यदि तपाईँ डाइरेक्ट मेन पावरमा जानुभयो भने पनि नेपालबाट इन्डिया, इन्डियाबाट चाहिँ रोमानियाको एजेन्ट, रोमानियाको एजेन्टबाट चाहिँ तपाईँ रोमन प्लस कम्पनी, त्यसमा पनि अझै सप्लाईमा पर्नुभयो भने त अझै हिसाबै छैन होइन, कति स्टेप पार गरेर चाहिँ हामी काम गर्नुपर्छ भन्ने कुरो। त्यही भएर पनि अब गभर्मेन्टले, रोमानियाको गभर्मेन्टले त राम्रै स्यालेरी तोकिरहेको छ, तर त्यो बराबरको स्यालेरी चाहिँ अब यहाँ कति नेपालीहरूले पाउनु भएको छैन होइन। नेपालीको त 90% नेपालीहरूले पाउनु भएको छैन, तर पनि फेरि पाउने नेपालीहरूले चाहिँ रोमानियामा थोरैमा पनि उनीहरूले चाहिँ अफ सिजनमा 5,000 र सिजनमा चाहिँ 7.5-8 हजारसम्म कमाउने नेपालीहरू पनि हुनुहुन्छ, जुन भनेको आजको रेटमा 2.5 लाखदेखि 3 लाख रुपियाँ कमाउने नेपालीहरू पनि हुनुहुन्छ। त्यो भनेको चाहिँ एकदमै थोरै मात्रामा सीमित मान्छे, जुन चाहिँ एक्सपिरियन्स छ लामो, जुन चाहिँ अब यहाँ आजभन्दा 5-6 वर्ष अगाडि आएर काम गर्नुभयो, उहाँहरूले चाहिँ राम्रो कमाइराख्नु भएको छ भने धेरै मान्छे भनेको चाहिँ 3,000 भन्दा तल होइन, भनेको आजको रेटमा भनेदेखि 80देखि 1 लाख रुपियाँको कमाउने बिचमा कमाउने मान्छेहरू अलिकति धेरै हुनुहुन्छ, जुन चाहिँ हामीले नेपालमा एग्रिमेन्ट गरे अनुसारको 550देखि 650को एभरेजमा कमाउने मान्छेहरूको सङ्ख्या हो। त्यही भएर पनि तपाईँहरूले अब आजको दिनमा हेर्नु होला भने रोमानियामा चाहिँ कति छ त होइन, बेसिक स्यालेरी कति छ, अनि धेरै कुन कुन काममा चाहिँ आयो भने कति कमाइन्छ र कति दिनको कति स्यालेरी पाउने भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई आजको भिडियोमा एकदमै क्लियर गरिदिने वाला छु। रोमानियाको गभर्मेन्टले नियमअनुसार भनेको चाहिँ हप्तामा तपाईँहरूले 5 दिन ड्युटी प्लस 8 घन्टा मात्रै गर्ने हो। त्यसमा पनि तपाईँहरूको जस्तै तपाईँ कन्स्ट्रक्सन लाइनमा आउनुभएको छ भने 5,500 पुगिरहेको छ होइन। यदि तपाईँहरू होटेल लाइनमा आउनुभएको छ भने पनि तपाईँहरूको बेसिक स्यालेरी भनेको 4,000 हो। तर कति पाउनुहुन्छ तपाईँले भने तपाईँ यदि होटेल लाइनमा चाहिँ किचन हेल्पर काम गर्दै हुनुहुन्छ भने तपाईँले पाउने भनेको चाहिँ 3,000 2,800देखि 32, 33, 3500सम्म तपाईँहरूको कम्पनी अनुसार, तपाईँको चाहिँ साहु अनुसार, तपाईँको एजेन्ट अनुसार फरक पर्छ होइन। कतिपय तपाईँको एजेन्टले चाहिँ अब गरी खा भनेर तपाईँलाई कम्पनीमा डाइरेक्ट हालिदिन्छ, कम्पनीको थ्रु पैसा पाउनुहुन्छ, राम्रो पैसा पाउनुहुन्छ भने कतिपयले चाहिँ अब तेरो चाहिँ मैले तँलाई अब पैसै खान ल्याएको हो, मैले तँलाई पैसै कमाउन ल्याएको हो भनेर तपाईँको स्यालेरी मार्फत पनि उसले महिनाको 500 खाइदियो भने पनि तपाईँले पाउने भनेको चाहिँ 3,000 रुपियाँ मात्रै हो। त्यही भएर हो, त्यसरी तपाईँ डाइरेक्ट कम्पनीमा पऱ्यो अथवा तपाईँलाई हामीलाई चाहिँ काम गर्न आउने मान्छेले कसैले दया माया गरिदियो एजेन्टले भने चाहिँ हामीले राम्रो पैसा कमाउन सकिन्छ। तर ऊ पनि अब पैसा कमाउन बसेको मान्छे हो, पैसाको लागि यत्रो खेलो गरिरहेको छ भनेपछि हत्तपत्त उनीहरूले त्यसरी छोड्दैन। त्यही भएर पनि हामी चाहिँ एकदमै थोरै पैसामा चाहिँ काम गरिराख्नु परेछ। हामीसँग अरू अप्सन पनि छैन, यहाँभन्दा बाहिर देश जान पनि हामी इलिगल हुन्छौँ। रिलिज लिन पनि त्यति सजिलो छैन, रिलिज लिइसकेपछि काम पाउन पनि त्यति सजिलो छैन। भोलि काम पाइहाल्यो भने नेपाली मार्फत पाइन्छ, अनि नेपालीहरूले फेरि त्यसरी अर्को सप्लाईमा हालिदिने हो नि। त्यही भएर पनि अब त्यति इजी छैन होइन। जति पनि जनाले भन्नुहुन्छ काम चेन्ज गर्ने रिलिज कतिमा पाइन्छ भन्नुहुन्छ, यदि तपाईँको आफ्नो मान्छे छ भने तपाईँहरूको लागि अलिकति इजी होला, होइन भने चाहिँ अब झट्टै विश्वास नगरेर आफ्नै मान्छेले बोलायो भने पनि झट्टै विश्वास गरेर चाहिँ रिलिज लिएर कुदिहाल्ने काम नगरौँ। पहिला कम्पनी चिनौँ, मान्छे चिनौँ, भोलि तपाईँलाई कस्तो कम्पनीले कस्तो रिलिज दिन्छ भन्ने कुराहरूले पनि डिपेन्ड गर्छ। त्यही भएर रिलिजतिरको विषयमा पनि जान अलिकति तपाईँहरूले चाहिँ सोध्न समय पर्छ। तर अर्को के हुन्छ भने अब कतिपय साथीहरूको बेसिक 2500 रुपियाँ कमाउनुहुन्छ होइन महिनाको, तर उनीहरूको ओभर टाइम हुन्छ। जस्तै गरी तपाईँ यदि होटल लाइन, फ्याक्ट्री वर्कर, तपाईँको मन्थली स्यालेरी छ भने चाहिँ तपाईँले कतिपय कम्पनीहरूले भनेको तपाईँले जुन दिन ओभर टाइम गर्यो त्यही दिन पे गर्छ। तर तपाईँ जस्तै कन्स्ट्रक्सन लाइन छ, तपाईँको एग्रिकल्चर छ भने चाहिँ तपाईँको पर आवरको हिसाबले काम गर्नुहुन्छ भने चाहिँ तपाईँको मन्थली अथवा तपाईँको चाहिँ 15 दिनमा अथवा तपाईँको एक एक हप्तामा पैसा आउने पनि हुन्छ होइन। त्यही भएर नर्मल्ली पनि तपाईँको चाहिँ अब 5 दिन 8 घन्टा गर्नुहुन्छ भने त्यो 2200-2400 कमाउनुहुन्छ। तर तपाईँले चाहिँ 6 दिन प्लस 10 घन्टा गर्नुहुन्छ भने चाहिँ फेरि तपाईँले जुनसुकै काममा आउनुभयो भने पनि 1 लाख रुपियाँभन्दा माथि चाहिँ कमाउन सक्ने सम्भावना हुन्छ होइन। अब फेरि त्यो भन्ने बित्तिकै रोमानियामा हुने साथीहरूको फेरि एक दुईवटा ब्याड कमेन्ट पनि आइहाल्न सक्छ। तर ब्याड कमेन्ट भन्दा पनि रोमानियामा हुनेलाई भन्दा पनि विशेष गरी नेपालबाट आउने साथीहरूको लागि चाहिँ यो कुराहरू क्लियर गरिदिनुपर्छ कि तपाईँहरूले त्यति ठुलो एक्सपेक्टेसन नराख्नु होइन। रोमानिया आएर चाहिँ मैले धेरै कमाउँछु भन्ने सपना पनि नदेख्नु।
तर के हो भने स्ट्रगल गर्नुपर्छ अनि अलिकति धेरै राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ चान्सको लागि चाहिँ सोच्नुभयो भने अलिकति सम्भावना भएको कन्ट्री चाहिँ हो है यो। किनभने तपाईँहरूले फेरि के हुन्छ भने तपाईँले रेटहरू एकदमै राम्रो भइरहेको छ कि रोमानियाको। हामी एक वर्ष डेढ वर्ष अगाडिमै 28 रुपियाँ हालिरहेको भनेपछि आजको रेट भनेको लगभग 34देखि 34.5, लगभग 35को हाराहारीमा पैसाहरू पठाइराख्न पाइरहेको छ भनेपछि 3000ले पनि तपाईँले 1 लाख रुपियाँभन्दा माथि कमाउन सक्नुहुन्छ होइन। तपाईँको यदि नेपालको एग्रिमेन्टभन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब कतिपय साथीहरूले त नेपालको एग्रिमेन्ट बराबरकै पैसा पाउनु भएको छ। मलाई लाग्छ कि नेपालको एग्रिमेन्टभन्दा तल पैसा त कसैले पनि पाउनु भएको छैन। तर यहाँ आइसकेपछि नेपालको एग्रिमेन्ट र यहाँमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। कि त तपाईँले नेपालको एग्रिमेन्टभन्दा अलिकति थोरै पाउन पनि सक्नुहुन्छ कहिलेकाहीँ, होइन भने नेपालको एग्रिमेन्टभन्दा चाहिँ केही हजार चाहिँ तपाईँले नेपाली हजार चाहिँ नेपाली रुपियाँमा भन्नुपर्दा केही हजार चाहिँ तपाईँहरूले बढी नै कमाउनुहुन्छ होइन। त्यही भएर 2026मा भनेको एभरेजमा नेपालीहरूले कमाउने भनेको चाहिँ मेरो विचारमा अथवा मैले देखाइअनुसार मेरो चाहिँ मैले बुझेअनुसार भनेको तपाईँले 1 लाखदेखि 1,20,000 अथवा तपाईँको चाहिँ 90देखि 1,20,000सम्म चाहिँ मजाले कमाइराख्नुहुन्छ। तपाईँ चाहिँ नर्मल्ली जुनसुकै काममा आए पनि तपाईँको ओभर टाइमहरू चाहिँ अब कुनै कम्पनीले दिन्छ अथवा कुनै कम्पनीले दिन्न। तपाईँको यदि राम्रो काम पनि पऱ्यो, राम्रो एजेन्ट पऱ्यो भने तपाईँले बिना ओभर टाइम पनि त्यति कमाउनुहुन्छ भने तपाईँको अब यदि नराम्रो पऱ्यो भने चाहिँ तपाईँहरूलाई त्यति कमाउन पनि राम्रै ओभर टाइम गर्नुपर्ने, अलिकति दुःख चाहिँ बढी हुन सक्ने चाहिँ हुन्छ होइन। तर फेरि अब हामी जुन काममा आए पनि हामीले गर्ने भनेको रोमानियामा हेल्परै हो, हाम्रो भाषा पनि छैन, काम गराइहरू पनि त्यति कुराहरू मिल्दैन। त्यही भएर अलिकति पहिलो पहिलो दिनहरूमा अलिकति समस्या हुनसक्छ। त्यही हो। अब 2026मा आउने नेपालीहरूले चाहिँ अब स्यालेरी बढ्यो भनेर पनि भनिरहेको छ। स्यालेरी चाहिँ खासै बढेको, स्यालेरी त बढ्यो होइन, कुनै कुनै कम्पनीहरूले बढाएर दिइरहेको छ भने अब कुनै कुनै कम्पनीहरूले चाहिँ एग्रिमेन्ट भइसक्यो, तिम्रो एग्रिमेन्ट सकेपछि मात्रै बढ्छ भनेर पनि भनिराखेको छ। तपाईँको कम्पनीमा पनि फरक पर्छ, तपाईँहरू कतिको बोल्न सक्नुहुन्छ भन्ने कुराहरूले पनि फरक पर्छ। त्यही हो। अब नेपालीहरूले नर्मल्ली कमाउने भनेको तिनै पैसा हुन् होइन, खासै धेरै अब थोरैको पनि कुरा नगरौँ, धेरैको कमाउनेहरूको पनि राम्रै पैसा कमाउनेहरू पनि छन्। तर एभरेजमा भनेको चाहिँ 90देखि 1,20,000को बिचमा चाहिँ तपाईँहरूले खाएर बसेर चाहिँ कमाउन सक्नुहुन्छ। त्यतिसम्मको चाहिँ तपाईँहरूले चाहिँ एक्सपेक्टेसन राखेर रोमानिया आउनुभयो भने अलिकति तलमाथि जे भए पनि ह्यान्डल गर्न सक्नुहुन्छ। तर एकदमै लाखैभन्दा माथि कमाउँछु म चाहिँ भनेर चाहिँ नसोच्नु होला है, तपाईँको कम्पनी अनुसार पनि फरक पर्छ। त्यही हो। अब काम अनुसार भन्ने हो भने चाहिँ मलाई चाहिँ खासै त्यति धेरै विश्वास लाग्दैन, किनभने हामी नेपाली हेल्पर गर्ने भनेपछि जुनसुकै काममा पनि हेल्पर गर्न सकिन्छ। अब अर्का देशमा आइसकेपछि जो पनि दुःखै गर्न आउने हो मजाले दुःख गर्छ। तर पैसाको बिचमा भने चाहिँ तपाईँको यो सानो यो ठुलो भन्ने चाहिँ खासै डिफ्रेन्ट हुन्न होइन। तपाईँले जुनसुकै काम गर्नु, हेल्पर गरिसकेपछि तपाईँहरू चाहिँ 50जनाको ग्रुप छ भने पनि तपाईँहरूलाई लगभग लगभग एउटै रेसियोमा पैसा दिन्छ। कुनै कुनै कम्पनीले चाहिँ फरक गर्दो रहेछ होइन भने चाहिँ सबैजनाको एउटै पैसा दिइरहेको हुन्छ है। त्यही हो। अब धेरै कुराहरू नसोच्नु, धेरै आशा नराख्नु। भाग्यवश राम्रो कम्पनीमा पऱ्यो, एजेन्टले चाहिँ अलिकति गद्दारी गर्दैन भने चाहिँ जे होस् राम्रै पैसा चाहिँ कमाउन सकिन्छ है त। ल यति नै हो। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला है त।